यिनीहरू चाहिँ यसरी बसिरहेछन्। यिनीहरू चाहिँ हाम्रै प्रतीक्षामा, हामी आउँछौँ अनि त्यसपछि यिनीहरू खान्छन् भनेर। यो चाहिँ हाम्रा पुर्खा हुन् के यिनीहरू लागि भनेर। हेर्नु त त्यहाँ कस्तो छन् बाबा, त्यहाँ देखाउनु त तिनीहरूलाई कस्ता छन्। यस्ताका लागि हामीले यो केराहरू लिएर आएका हौँ। ल आइज आइज आइज, ल ओए ओए, ल ल, यो तल पनि ल ल ल ल आइज, ओए तँ उजा, ल ल झगडा गर ल, ओए ओए बिचरा यो बच्चा आइज, ल ल ल आइज, यिनीहरूलाई हेर त, ल समा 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 आइज, ल ल ल ल ल ल आइज आइज आइज, ल कम ल ल, झगडा नगर भनौँ। अब यता पनि ल बाबा, यसले त अघि दिएको यिनीहरू ल भाग्छन् पो। आइज ल आइज, ए कान्छो आइज, ल ल ल ल आइज। ए त्यो ज्यामराज रहेछ नि त। ल अब को को बाँकी? अनि हामीले चाहिँ के सोच्यौँ भने बाटोमा हिँडिरहँदाखेरि हामी त खाइरहन्छौँ, यिनीहरूलाई पनि दिउँ न त। आइज ल ल, यो भाले रहेछ अनि यसले चाहिँ दिँदो रहेन रहेछ। चाहिँ त्यो हामीलाई कसले भने यो हामीले जानेर चाहिँ त्यसले चाहिँ खान जान्दैन कि क्या हो, फुकाल्न जान्दछ? एकपल्ट देखाउनु त बाबा, त्यसले कस्तो मजाले फुकाल्दो रहेछ, देखाउनु देखाउनु त्यो भिडियोमा। वा कस्तो मजाले फुकाल्दो। यो चाहिँ उधारेरै दिउँ भनेर। ल क्याच, अर्को को हो, को छ? ल ल, आज चाहिँ हामीले बाँदरलाई 2 दर्जन केरा अनि सुन्तला खुवायौँ। यो चाहिँ एउटा धर्म पनि हो। हामीले बाटोमा भेटिराख्दाखेरि यो कानेपोखरीको जङ्गलमा बाँदर जङ्गलमा पस्यो भनेर हामी भन्छौँ नि, नपस्नका लागि त हामीले उनीहरूलाई खाना पनि दिनु पर्यो। त्यस्तो अवस्थामा हामीले दियौँ। ल धेरै धेरै धन्यवाद। यस्तो खुसी भएर खाँदैछन्। यहाँनिर यहाँनिर खुसी व्यक्त लिएर जानुभयो। ल यो कानेपोखरीको जङ्गलमा अरू पनि थियो होला, बाबा पनि आउनु भएको थियो, बाबा सँगसँगै हामी यतापट्टि आएर चाहिँ दियौँ। एकदम खुसी माने गाडीको भिडभाडमा।